नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ। आज प्रजातन्त्र दिवस, जहानिया राणा शासनको अन्त्य भएर देशमा प्रजातन्त्र स्थापना भएको दिन देशैभरि विभिन्न कार्यक्रम गरेर मनाइयो। प्रजातान्त्रिक व्यवस्थालाई अझै सुदृढ बनाउँदै जनताको हितमा लाग्न अब आउनेवाला सरकारले काम गर्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा प्रजातन्त्र दिवसको उपलक्ष्यमा देशका विभिन्न स्थानहरूमा कार्यक्रमको आयोजना गरियो। छुट्टा छुट्टै चुनावी प्रचार प्रसार र देश दौडामा लागेका बालेन शाह र रवि लामिछाने अब सँगै प्रचार प्रसार गर्दै तराईका विभिन्न स्थानहरूमा र मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा चुनाव प्रचार प्रसार गर्दै बालेन र रविको क्रेज ह्वात्तै बढ्यो। बालेन र रविको पक्षमा हजारौं लाखौं समर्थकहरू भेला। त्यसका साथसाथै भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन र विद्रोहपछि उदाएका नयाँ पार्टीहरू हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टी र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीद्वारा पनि चुनाव प्रचार प्रसार अभियान तीव्र। हर्क साम्पाङले गरे चुनाव प्रचार प्रसार अभियान तीव्र। हर्क साम्पाङको समर्थनमा हजारौं युवाहरू भेला। हर्क साम्पाङले गरे देश बनाउने अठोट। त्यसका साथसाथै कुलमान घिसिङ भन्छन्, हामीलाई अर्को 5 वर्ष कार्यकाल दिनुहोस्, देशमा लागेको लोड सेडिङ हटाउँछौँ। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष तथा संयोजक पुष्पकमल दाहालको भनाई, रुकुमका जनताले मलाई 5 वर्षको लागि यहाँबाट जिताएर पठाउनु, रुकुम जिल्लालाई देशकै नमुना जिल्ला बनाउँछौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको दलहरूलाई सन्देश। पूर्व राजा भन्छन्, अहिले सबैले एकैजुट भएर जाँदा राम्रो हुन्छ, सबैले सहमति मिलाएर अगाडि बढ्नुहोला। देशको अस्तित्व नै सङ्कटमा रहेको पूर्व राजा ज्ञानेन्द्र शाहको जिकिर। ज्ञानेन्द्र शाह भन्छन्, राजनीतिक पार्टीहरूको बीच तनाव र खिचातानीको कारण देश सङ्कटमा पर्नु हुँदैन। अन्य मुख्य समाचारहरूमा जानुभन्दा पहिला साथीहरू, टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि अन गर्नुहोला। हामी टुडे न्युज नेपालमा तपाईहरूको लागि यस्तै यस्तै खबरहरू लिएर उपस्थित हुने गर्दछौँ। अब टुडे न्युज नेपालमा विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा खेलकुद जगतका मुख्य मुख्य समाचार।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी, एक थान सांसद जहाँबाट लडे पनि जित्छु। एमाले नेता विष्णु पौडेलको घर दैलो काममा अवरोध भएको गुनासो गर्दै भोट माग्दै। एमाले नेता ईश्वर पोखरेलको दावी, एमाले देश बनाउने शक्ति नै हो। ओखलढुङ्गा एमालेको विश्लेषण, युवा महिला उम्मेद्वारप्रति जनताको आकर्षणले जीत सहज बन्दैछ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने, जो देश बेच्ने दलाल हो उही राष्ट्रवादको कुरा गर्छ। आगामी निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। आज 10औं निर्वाचन दिवस मनाइँदै। जाडो छल्न बेसी झरेका मतदाता फर्किन थालेसँगै मुस्ताङमा बढ्यो चुनावी चहल पहल। निर्वाचनको विरोध गर्ने नेकपाका महासचिव ऋषि कट्टेल पक्राउ। तमघास बुर्तिबाङ 132 केबी प्रसारण लाइन सञ्चालनमा आपूर्ति नियमित र भोल्टेज गुणस्तरीय हुने। चुनावका लागि बेस क्याम्प खडा गर्न सेना बोकेर हिँडेको बस दुर्घटना। सानीमा हाइड्रोपावरमा माटो सफा गर्दा भिरबाट लडेर एकजना घाइते। तनहुको देवघाट गाउँपालिका 4बाट भरुवा बन्दुकसहित दुईजना पक्राउ। पशुपतिमा प्रहरीमाथि आक्रमण गर्ने एक युवक पक्राउ। निजी क्षेत्रको 2 खर्ब लगानी जोखिममा, 36,000 मेगावाटका लाइसेन्स र नीतिगत अन्यलबारे इप्पानको चिन्ता। अन्तर्राष्ट्रिय खबरमा उत्तर पश्चिम पाकिस्तानमा सुरक्षा जाँच चौकीमा आक्रमण, 7 सुरक्षाकर्मी र 8 आतंककारीको मृत्यु। पश्चिम भारतको एक रासायनिक कारखानामा आगलागी हुँदा 7 जनाको मृत्यु। स्पेनको एक अपार्टमेन्टमा आगलागी हुँदा 5 जनाको मृत्यु। अमेरिकी सेनाद्वारा पूर्वी प्रशान्त र क्यारिबियनमा 3वटा जहाजमाथि आक्रमण, 11 जनाको मृत्यु। रुस युक्रेन युद्ध, अमेरिकाको मध्यस्थतामा भएको वार्ता निष्कर्षविहीन। रुसको लेनिनग्राद क्षेत्रमा सैन्य प्रहरी भवन भत्कँदा 3 जनाको मृत्यु। खेलखबरमा महिला इमर्जिङ टिम्स एसिया कप खेलेर फर्कियो नेपाली टोली, प्रदर्शनमा सुधार भएको उपकप्तान पूजा महतोको भनाई।
र टुडे न्युज नेपालको आजको स्वास्थ्यवर्धक जानकारी हेल्थ टिप्समा अहिले देशमा दुर्घटना बढ्दै गइरहेको हुँदा सवारी साधन चालकहरूले पनि होसियारी अपनाइदिनु हुन र सासाना सवारी बाइक, स्कुटर तथा साइकल चालकहरूले अनिवार्य रूपमा हेलमेटको प्रयोग गर्नुहुन सबैमा अनुरोध। तथ्याङ्क अनुसार यो महिनामा मात्रै सवारी दुर्घटनामा लगभग 100 जनाभन्दा बढीको मृत्यु भइसकेको जानकारी। र टुडे न्युज नेपालको अतिरिक्त जानकारी एक्स्ट्रा टिप्समा पुस महिनामा लगभग 30,000 भन्दा बढी युवा अनि माघ महिनामा लगभग 35,000 भन्दा बढी र फागुन महिनामा 70,000 भन्दा बढी युवा विदेशिएको, देश बाहिर गएको जानकारी।
पुस, माघ र फागुन महिनामा लगभग 70% भन्दा बढी गएका युवाहरू सबै खाडी मुलुकहरूमा गएको जानकारी। लगभग 80,000 भन्दा बढी युवाहरू खाडी मुलुकमा पलायन भएको वैदेशिक रोजगार विभागको जानकारी। साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।